नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 12 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक दृष्टिकोणले दिन मध्यम रहेको छ। अनावश्यक ऋण लिनबाट जोगिनु पर्नेछ। विलासिताका वस्तुमा पनि खर्च बढ्न सक्नेछ। खानपानमा गडबडी हुँदा पेट सम्बन्धी समस्याले तपाईलाई सताउनेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। पुराना अधुरा कामहरूलाई पूर्णता दिनका लागि आजको समय उपयुक्त रहेको छ। पारिवारिक सम्बन्धमा मधुरता छाउनेछ भने सन्तानको प्रगतिले गौरव महसुस गराउनेछ। सामाजिक क्षेत्रमा तपाईको मान प्रतिष्ठा बढ्ने ग्रह गोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज उधारो दिएको रकम फिर्ता आउन गाह्रो हुनेछ। स्वास्थ्यमा केही मौसमी समस्या देखिन सक्छ, सतर्क हुनुहोला। आर्थिक कारोबारमा पनि सतर्क हुनुपर्नेछ। मानसिक तनावबाट आज टाढै रहँदा राम्रो हुनेछ। तर नयाँ व्यावसायिक योजनाहरू बनाउनका लागि आजको दिन निकै राम्रो रहेको छ, उपयुक्त रहेको छ। प्रेम जोडीहरूका लागि आजको दिन सुखद रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। नयाँ कुरा सिक्ने जिज्ञासाले गर्दा शैक्षिक क्षेत्रमा राम्रो प्रगति प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको कार्यक्षमताको माथिल्लो निकायबाट प्रशंसा हुनेछ। सानो लगानीबाट ठूलो प्रतिफल प्राप्त हुनेछ। दाम्पत्य जीवनमा केही सामान्य मनमुटाव हुन सक्छ। साना कुरालाई लिएर विवाद नगर्नु नै बुद्धिमानी हुनेछ। साथीभाइसँगको सहयोगले नयाँ योजना सुरु गर्नुपर्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। परिवारसँग छोटो दूरीको यात्रा तय हुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूसँगको सम्बन्ध सुधार भएर जाने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज दिन निकै सफल रहनेछ। व्यवसायमा नयाँ रणनीतिको प्रयोग गर्दा लाभ हुनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। समाजका प्रतिष्ठित व्यक्तित्वसँगको उठबसले भविष्यका लागि नयाँ बाटो खुल्दै जानेछ। दिनभरि काममा सक्रिय रहँदा मानसिक स्फूर्ति बढ्नेछ। भ्रमण अथवा छोटो यात्राको योग पनि देखिएको छ। पारिवारिक वातावरण शान्त र सुखमय रहने देखिएको छ। सन्तानको प्रगतिले आज मनमा हर्ष छाउनेछ। स्वास्थ्यमा पनि सुधार आउने र आत्मविश्वासमा वृद्धि हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज लगानीका स्रोतहरू बढ्दै जानेछन्। कार्यक्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। आफ्नो कार्यक्षमता प्रदर्शन गर्ने उचित समय पनि रहेको छ। घरमा कुनै रमाइलो उत्सव अथवा पार्टीको आयोजना हुन सक्छ। मित्रताको घेरा फराकिलो बन्दै जानेछ। आज स्वास्थ्यमा कुनै ठुलो समस्या देखिँदैन। सकारात्मक सोचले दिनलाई अझ राम्रो बनाउने देखिन्छ। घर जग्गा अथवा सम्पत्ति सम्बन्धी कारोबारबाट फाइदा हुनेछ। लामो समयदेखि दाजुभाइ बीचको तनाव आज अन्त्य हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज पारिवारिक जीवनमा खुसियाली छाउनेछ। दाजुभाइ अथवा दिदीबहिनीसँगको सम्बन्ध अझ सुमधुर रहनेछ। विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहेको छ। पठन पाठनमा ध्यान केन्द्रित हुनेछ र परीक्षाको नतिजा सकारात्मक आउनेछ। स्वास्थ्यमा ताजगी महसुस हुनेछ। परोपकारी कार्यमा समय व्यतीत गर्दा मनलाई आनन्द हुनेछ। तपाईँले आफ्नो कार्यकुशलताले सबैको मन जित्न सक्नुहुनेछ। जटिल मानिएका कामहरू सजिलै सम्पन्न हुने देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज सामाजिक काममा तपाईँको सक्रियता बढ्नेछ। कसैलाई मद्दत गर्दा तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ, तर अरूको मामिलामा धेरै चासो नदिनुहोला, अन्यथा तपाईँलाई नै समस्या पर्न सक्नेछ। पारिवारिक वातावरणमा केही खिचतानी आउन सक्छ। पुराना साथीभाइको सल्लाहले तपाईँको समस्या समाधान गर्न मद्दत गर्नेछ। आफ्नो योजनालाई गोप्य राखेर काम गर्नुहोला। मौसमी रोगको सङ्क्रमणबाट बच्नका लागि तपाईँले आज आफ्नो स्वास्थ्यमा ध्यान दिन आवश्यक रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज नयाँ परियोजनाको जिम्मेवारी प्राप्त हुनेछ, जसले तपाईँको करियरमा नयाँ उचाइ प्रदान गर्नेछ। कुनै धार्मिक यात्रामा जाने योजना पनि बन्न सक्नेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। मानसिक रूपमा तपाईँ निकै बलियो महसुस गर्नुहुनेछ। प्रेम र सम्बन्धका लागि विशेष दिन रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा असमझदारी हटेर जानेछ। व्यापार र व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछन्। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित मूल्याङ्कन हुनेछ। सहकर्मीहरूले तपाईँको काममा पूर्ण सहयोग गर्ने देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आजको दिनमा सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। काममा अलि धेरै मेहनत गर्नुपर्नेछ, तर नतिजा भने सोचे जस्तो आउने छैन। अरूको भर पर्दा धोका हुन सक्छ, त्यसैले आफ्नै बलबुतामा काम गर्नुहोला। आर्थिक दृष्टिकोणले खर्चमा वृद्धि हुनेछ। पारिवारिक सदस्यहरूसँगको सम्बन्धमा केही चिसोपन आउन सक्नेछ। विद्यार्थीहरूका लागि एकाग्रतामा कमी आउन सक्नेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले एकपटक स्वास्थ्य जाँच गराउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि सोच विचार गरेर मात्रै अघि बढ्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष लाभदायक रहनेछ।
आर्थिक पक्ष सबल हुनाले बचत गर्ने योजना बनाउन सक्नुहुनेछ। सामाजिक सेवामा रुचि बढ्दै जानेछ। असहाय र दुखी व्यक्तिहरूलाई सहयोग गर्दा तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। नयाँ मानिसहरूसँगको परिचयले भविष्यका लागि मार्ग प्रशस्त गर्नेछ। पारिवारिक जीवन सन्तुलित रहनेछ। जीवनसाथीको सहयोगले कार्यक्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। स्वास्थ्य अवस्था उत्तम रहनेछ। शरीरमा नयाँ ऊर्जा महसुस हुनाले कठिन कामहरू पनि सजिलै सम्पन्न हुने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। पुरानो रोगबाट मुक्ति मिल्नेछ। व्यापारबाट राम्रो मुनाफा प्राप्त हुनेछ। साझेदारीमा गरिएको लगानीले सन्तोषजनक फल दिनेछ। पारिवारिक वातावरण निकै रमाइलो र सौहार्दपूर्ण रहनेछ। आफन्त र इष्टमित्रको भेटघाटले तपाईँको मनलाई प्रसन्न बनाउनेछ। घरमा खुसियालीको माहौल रहनेछ। प्रेम जीवनमा सुधार आउनेछ। प्रेमीसँगको सम्बन्धमा निकटता बढ्नेछ। आज गरिने वैदेशिक यात्राले तपाईँको भविष्यको ढोका खोल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावनात्मक र सुखद रहनेछ। आर्थिक दृष्टिकोणले दिन मध्यम रहनेछ। आम्दानी राम्रो भए पनि खर्च बढ्ने देखिन्छ। कार्यक्षेत्रमा सानातिना समस्याहरू आउन सक्नेछन्। ती समस्यालाई सजिलै हल गर्न सक्नुहुनेछ। तपाईँका सहयोगीको व्यवहार सहयोगी रहनेछ। पारिवारिक जीवनमा आपसी सहयोग र प्रेम कायम रहनेछ। स्वास्थ्यमा सामान्य उतार चढाव आउने भएकाले सावधानी अपनाउँदा निकै राम्रो हुनेछ। आज सकेसम्म टाढाको यात्रा नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा धनु राशिमै रहनेछन्। त्यसैले आज पूर्व बाहेक अन्य दिशाको यात्रा नगर्नुहोला। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, दक्षिण र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 रोग बेला रहनेछ। बिहानमा 7:04 देखि 8:46 उद्योग बेला रहनेछ। बिहानमा 8:46 देखि 10:28 चर बेला रहनेछ। बिहानमा 10:28 देखि मध्याह्नमा 12:10 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:34 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:34 देखि 5:16 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 5:16 देखि 6:57 को समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 उद्योग बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 चर बेला, राति 9:34 देखि 10:52 लाभ बेला रहनेछ। राति 10:52 देखि 12:10, राति 12:10 देखि 1:28 काल बेला रहनेछ। राति 1:28 देखि 2:46 शुभ बेला, राति 2:46 देखि 4:04 रोग बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 को समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेला भन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 को समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।